सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर र ओरिजिनल खबरको आजको एपिसोडमा चाहिँ म बझाङ जिल्लाको भोपुर भन्ने ठाउँमा आइपुगेको छु र एकदमै ऐतिहासिक ठाउँ पनि रहेछ यो। यहाँ चाहिँ एउटा दरबार तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यो दरबार चाहिँ 1990 सालमा बनाइएको रहेछ, जुन दरबार चाहिँ एकदमै इतिहास बोकेको दरबार रहेछ। 1990 सालमा देवीजङ बहादुर सिंहले बनाउनु भएको यो दरबार चाहिँ भारतबाट चाहिँ इन्जिनियर ल्याएर यहाँ बनाउन लागेको भन्ने पनि रहेछ र तपाईँले देख्न सक्नुहुन्छ एकदमै पुरानो छ तर जीर्ण अवस्थामा छ। यसको पुनर्निर्माण गर्ने कुराहरू पनि यहाँ चलिरहेको रहेछ, तर पुनर्निर्माणका लागि चाहिँ त्यति ध्यानाकर्षण नभएको यहाँ स्थानीय सरकारको भन्ने यहाँका केही स्थानीयवासीहरूले त्यो गुनासो पनि पोख्नु भएको थियो। र मैले चाहिँ कस्तो रहेछ त यो दरबार, पक्कै पनि ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ देखाउन सकिन्छ भनेर चाहिँ म यहाँसम्म आइपुगेको छु। म यो दरबारलाई अलिकति बाहिरबाट देखाउने छु। एकदमै सुन्दर दरबार छ, एकदमै भूकम्प प्रतिरोधात्मक बनाउनको लागि चाहिँ भारतबाट इन्जिनियर ल्याएर बनाइएको दरबार रहेछ। र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यति धेरै यसलाई हल्का फुल्का पुनर्निर्माण गरियो भने अझ राम्रो हुने रहेछ। यसलाई कलरिङ गरियो भने अथवा अलिकति केही कुराहरू थप घट गरियो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
म अलिकति अगाडि बढ्न चाहन्छु। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ पिल्लरहरू देखिन्छ। जस्तो यहाँ पिल्लर चाहिँ यो मास र माटो मिसाएर चाहिँ त्यो तरिकाले बनाइएको हुँदो रहेछ यस्तो खालको पिल्लर चाहिँ। र अत्यन्तै दह्रो, अत्यन्तै भूकम्पले पनि कुनै प्रकारको क्षति नगर्ने प्रकारका यी पिल्लरहरू रहेछन्, यहाँका स्थानीयवासीले मलाई भन्नुभएको थियो। र अहिले चाहिँ यहाँ कोही पनि बस्नु हुँदैन रहेछ। योभन्दा पहिला चाहिँ यो 62-63को आन्दोलनमा पनि केही क्षति चाहिँ भएको रहेछ। यहाँ आगो लागि लगाइएको रहेछ, तर आगो लागि चाहिँ त्यति फैलिन नपाइकन करिब एउटा कोठा मात्रै क्षति गर्न पाएछ। त्यो अरू कोठा चाहिँ यहाँ स्थानीयले त्यो आगोलाई निभाइसकेपछि चाहिँ यहाँ एकदमै अलिकति सुरक्षित नै रहेछ। तर त्यस पछाडि चाहिँ पुनर्निर्माण केही नभएका कारणले चाहिँ यहाँ त्यति राम्ररी यो संरक्षण भएको रहेनछ भन्ने यहाँ स्थानीयले सुनाउनु भएको छ। हामी अलिकति भित्र पसेर पनि हेर्नेछौँ। पक्कै म क्यामेरा समाउनु हुने दाइलाई चाहिँ अलिकति भित्र बोलाउँछु। र तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर नै छ। यसरी हेर्दाखेरि चाहिँ माथि काठको रहेछ, काठदेखि तल यसरी बनाइएको छ र कोठाहरू, प्रत्येक कोठाहरू यहाँ रहेछन्। यसरी हिँड्दाखेरि चाहिँ अलिकति कोठाभित्रै पनि पसेर म अलिकति देखाउन चाहन्छु। यस्ता खालका पुराना पुरातात्विक कुराहरूलाई चाहिँ एउटा म्युजियमको रूपमा यसलाई बढाउँदै अगाडि बढाउँदै लग्यो भने चाहिँ सम्पूर्ण जो जो आएर यहाँ हेर्न चाहनेहरूलाई चाहिँ यहाँको बारेमा केही अब तस्बिरहरू राखिदिएर अनि यसका बारेमा केही कुरा लेखेर राखिदियो भने चाहिँ अझ बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ केही कुरा त्यस्तो राखिएको चाहिँ रहेनछ। र अब फेरि म भित्रतिर जान्छु। यसरी बझाङ्गी राजाले बनाएको यो एउटा दरबारलाई हामीले अवलोकन गर्दैछौँ। अब यहाँ भित्र पस्दाखेरि चाहिँ यसरी कोठाहरू चाहिँ यसरी बनाइएको रहेछ र झ्याल त्यसरी छ त्यहाँ, झ्यालका कुराहरू। यो माथिपट्टि चाहिँ काठको राखिएको रहेछ काठ, र एकदम यो पुरानो भवनलाई अब पुरानै शैलीमा बनाइएको छ, तर सुन्दर छ। अब हामी अलिकति बाहिर निक्लेर यो घरको वरिपरि परिक्रमा पनि गर्नेछौँ, कस्तो खालको छ त यसको डिजाइन परबाट हेर्दाखेरि त्यो कुराहरू पनि देखाउनेछौँ। पक्कै पनि भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न म अनुरोध गर्छु, किनभने लाइक, कमेन्ट, सेयर गर्नुभयो भने चाहिँ तपाईँले मात्रै होइन, तपाईँका साथीहरूले, अन्य मान्छेहरूले पनि यो कुरा बारेमा जानकार हुन सक्नुहुन्छ। त्यसैले तपाईँले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। को को आउने इच्छा छ बझाङबाट कोहीले हेर्दै हुनुहुन्छ भिडियो भने त्यो पनि कमेन्ट गरिदिनु होला। तपाईँको जिल्लामा आएको छौँ, बझाङमा यस्तो खालको दरबार रहेछ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ, त्यसैले चाहिँ यो भिडियो मार्फत देखाउँदैछौँ। पक्कै पनि तपाईँले सेयर गरेर अझ धेरैसम्म पुर्याइदिनु होला। अब भने हामी अलिकति परिक्रमा गर्छौँ यसलाई। र यसरी कोठाहरू रहेछ नि, यहाँ तलपट्टि फरक परेन, तर वरिपरिबाट हेर्दा चाहिँ एउटा दरबारको एउटा आकृति कस्तो छ त भन्ने देख्न सकिन्छ। अलिकति यसरी देखाउँदाखेरि चाहिँ यतापट्टि हेर्न सकिन्छ, जस्तो यसको आकृति हेर्दा चाहिँ देख्न सकिन्छ यहाँ सम्पूर्ण यतापट्टि हेर्नुभयो भने चाहिँ यो खालको यता पिल्लरबाट चाहिँ तिन तलाको छ यो। र माथि जानको लागि सायद यो कोठाबाट होला जहाँसम्म लाग्छ, अथवा यताबाट हो, यताबाट चाहिँ रहेछ। 3 तलाको दरबार छ। अब त्यो बेला बनाइएको दरबार भारतबाट ल्याएर चाहिँ भूकम्प जाने समयमा अब 1990मा सुरु गरेको यो भवन बनाउन 1996मा मात्रै सकिएको रहेछ। त्यसो भन्दाखेरि चाहिँ एकदम लामो समय लाएर लामो समय खर्चेर बनाइएको यो भवन आज पनि अत्यन्तै सुन्दर देखिन्छ। अब हामी माथि प्रवेश गर्दैछौँ, यहाँबाट जानुपर्ने रहेछ। माथि प्रवेश गर्नुभन्दा पहिला एकचोटि परिक्रमा नै गर्न म अनुरोध गर्छु, कस्तो खालको छ भवन भनेर। यसरी हेर्न सकिन्छ यो दरबार र पछाडिको भाग चाहिँ यसरी राखेको रहेछ। पछाडिपट्टि झ्याल छ, ढोकाहरू त्यहाँ रहेछन्। त्यो अब हामी भित्रै पसौँ, माथिल्लो भागमा जान सकिन्छ। यसरी दरबार देवी जङ बहादुर सिंहले बनाउनु भएको यो दरबार तपाईँलाई जानकारी गराउन चाहन्छु। माथि चढ्ने चाहिँ बाहिरी भागबाट चाहिँ भित्र चढ्ने रहेछ र यसरी भित्र जाँदाखेरि चाहिँ यसका अझै पनि यो पुनर्निर्माणको अत्यन्त जरुरी देखिएको छ यहाँ, किनभने यसरी काठहरू भत्किएको हामी देख्न सक्छौँ। एकदमै पुनर्निर्माणको जरुरी हुन्छ यस्ता कुराहरूले, किनभने भोलिका सन्ततिले हेर्नु पर्यो भने, भोलिका आउने जेनेरेसनहरूले, आउने पुस्ताले हेर्नु पर्यो भने यी कुराहरूलाई चाहिँ अझै सुन्दर तरिकाले ढङ्गले, अझै सुन्दर तरिकाले पुनर्निर्माण गरेर राखियो भने चाहिँ पक्कै पनि यसको इतिहास बचिरहेको छ जस्तो लाग्छ मलाई। किनभने यसरी भत्काएर राखियो भने यहाँ आउन मान्छे आउन पनि रुचि राख्दैनन्, त्यसपछि चाहिँ यो इतिहासै सकिन्छ। त्यसैले यो कुराहरूलाई पुनर्निर्माणका लागि चाहिँ एकदमै ध्यानाकर्षण होस् भन्न चाहन्छु। स्थानीय सरकारले हुन्छ या कसैले हुन्छ, जसरी भए पनि यसलाई पुनर्निर्माण हुनुपर्छ जस्तो मलाई लाग्छ। र पक्कै पनि तपाईँलाई के लाग्छ त्यो कुराहरू कमेन्टमा लेखिदिनु होला। र यसरी देख्न सकिन्छ। अब हामी यहाँबाट चाहिँ यो दोस्रो तलामा प्रवेश गरेका छौँ र यसरी पनि यहाँ कोठै कोठा रहेछन्। त्यो बेला बनाइएको एकदमै राजाहरूले अब यहाँबाट बाहिर भ्यू देख्न सकिन्छ पुरै खोलाको, भनेपछि त अत्यन्तै सुन्दर ढङ्गले यो बनाइएको छ। अगाडि खोलाको एउटा मनोरम दृश्य छ र यहाँबाट हेर्न सकिने एउटा दरबार ठ्याक्क किनारामा छ। अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ। यसरी देख्न सकिन्छ, छेदविच्छेद अवस्था हामीले देख्न सक्छौँ। यसरी भित्रबाट दुलो भएका अब यो कुराहरूलाई पुनर्निर्माणको अत्यन्तै जरुरी छ। यो जीर्ण अवस्थामा किन रह्यो अहिलेसम्म, किन राखियो भन्ने कुरा चाहिँ पक्कै पनि सम्बन्धित व्यक्तिहरूले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई। यसरी हिँड्दैछौँ र अब भने यहाँ प्रवेश गर्दाखेरि चाहिँ अब यहाँ आउँदाखेरि के थाहा पाउन सकिँदैन भने कुन कक्ष चाहिँ के का लागि प्रयोगको लागि थियो त्यो बेला। अब यी कुराहरू चाहिँ यहाँ लेखेर राखिदिएको भए एटलिस्ट यसलाई कम्तीमा पनि यसलाई यो ठाउँ चाहिँ यो प्रयोग गरिन्थ्यो त्यो बेला, राजाहरूले यसो गर्थे भनेर राखिदिएको भए पनि अत्यन्तै राम्रो हुन्थ्यो। तर अब यहाँ त्यो रहेनछ। अब यो कुराहरूलाई पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु म। जसले हेर्नुहुन्छ सम्बन्धित व्यक्तिले यी कुराहरूलाई चाहिँ त्यसरी राखिदिनु होला। त्यो गयो भने चाहिँ कोही मान्छे भ्रमणकै लागि आयो भने उसले बुझ्नेछ कि यो यस्तो खालको रहेछ, पुराना कुराहरू यसरी राखेका हुँदो रहेछन्। यी कुराहरू जानकारी त्योबाट पनि हुनसक्छ। अब भने चाहिँ म फेरि बाहिर नै निक्लिन्छु। एकदमै यहाँबाट हेर्दाखेरि चाहिँ यो पिल्लरको एउटा आकृति अत्यन्तै सुन्दर देखिँदो रहेछ। अब योभन्दा माथि जाने चाहिँ कताबाट हो यो हामीले यसको माथि जाने चाहिँ यताबाट रहेछ। ए भनेपछि त यताबाट हेर्दाखेरि पनि अर्को द्वार चाहिँ पछाडिबाट पनि चढ्न मिल्ने गरी बनाइएको रहेछ पहिला। तर यो माथि जानको लागि चाहिँ अत्यन्तै रिस्क देखियो, किनभने यो भत्किएको रहेछ। यहाँको माथि जानको लागि यो भत्किएको रहेछ। यहाँ अलिक देखाउन म अनुरोध पनि गर्छु। र यसरी माथि चढ्नको लागि पनि यहाँ बनाइएको चाहिँ रहेछ।
हामीले यसरी माथि चढेर अर्को तेस्रो तलामा प्रवेश गरेका छौँ। देवी जङ बहादुर सिंहले बनाउनु भएको दरबारको तेस्रो तलामा हामी प्रवेश गरिसकेका छौँ र यतापट्टि देख्न सकिन्छ यसरी र माथिपट्टि जस्ता हालिएको पनि रहेछ यहाँ। र यहाँबाट भित्र पस्दाखेरि यो अत्यन्तै धेरैवटा कोठाहरू रहेछन् र यो सबैभन्दा माथिको कोठा के कुन प्रयोजनको लागि थिए भन्ने कुरा चाहिँ हामीले बताउन सकिँदैन, किनभने यहाँ केही कुराहरू त्यसरी राखिएको छैन। तर अब यहाँबाट हामी बाहिर पिल्लरको सबैभन्दा माथिल्लो भागमा आइपुगेका छौँ र यहाँबाट बाहिर हेर्दाखेरि पनि अत्यन्तै सुन्दर दृश्य, खोला बगिरहेको, खोलाका छङछङ आवाजहरू सुन्न सकिने रहेछ। यहाँ यसरी आइएको छ र यो पछिल्लो भागको यो कोठा भए। र यसरी पुरानो भए पनि एकदमै वैज्ञानिक ढङ्गमा बनाइएको हुन्छ यस्ता दरबारहरू, किनभने बरु विदेशबाट अब छिमेकी राष्ट्र भारतबाट मगाएर इन्जिनियरहरू मगाएर चाहिँ दक्ष इन्जिनियरहरू मगाएर बनाइएको यो भवन एकदमै राम्रो छ, अत्यन्तै वैज्ञानिक ढङ्गले बनाइएको हुन्छ। तपाईँले देख्न पनि सक्नुहुन्छ धेरै कोठाको यो दरबार। अब म करिब अन्त्यतिर पनि छु, म यस भिडियोबाट बिदा पनि हुन्छु। तर बिदा हुनुभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा त यो अत्यन्तै पुरातात्विक ठाउँ रहेछ, पुरातात्विक एउटा दरबार यसरी यस्तो जीर्ण अवस्थामा, यस्तो लथालिङ्ग अवस्थामा भएको अत्यन्तै दुखी महसुस भयो मलाई, किनभने यस्ता खालका दरबारलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सम्बन्धित व्यक्तिले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई संरक्षणको आवश्यक छ। अन्य कुनै भावी पिँढीहरूले हेर्नु पर्यो भने अझै यो जीर्ण अवस्थामा गयो भने अत्यन्तै नराम्रो हुन्छ, किनभने इतिहास खोज्ने बेला हुन्छ भोलि, इतिहास बचाउने भनेकै यस्ता पुरातात्विक ठाउँले हो, यस्ता दरबारले हो। त्यसैले यो कुराहरूलाई ध्यान आकर्षण गरिदिनु होला र जसले यो भिडियो हेर्नुभयो कस्तो लाग्यो त्यो प्रतिक्रिया तल कमेन्टमा दिनुहोला। लाइक, कमेन्ट अनि सेयर गरेर चाहिँ संसारभर छरेर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। बझाङ जिल्लाको भोपुरमा चाहिँ यस्तो यस्तो दरबार रहेछ, देवी जङ बहादुर सिंहले बनाएको यस्तो दरबार रहेछ भनेर चाहिँ तपाईँहरूले त्यो कुराहरू बताउन सक्नुहुनेछ। र यो भिडियोबाट म बिदा हुन्छु। यस्तै भिडियो, फरक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल ओरिजिनल खबर सब्सक्राइब गर्नुहोला। तपाईँ छुट्नु भएको छ भने तपाईँका जिल्लामा पनि आउनेछौँ। यस्तै पुरातात्विक ठाउँदेखि लिएर नयाँ प्रतिभा, दुःख पीडामा रहेका नेपाली सम्पूर्ण भिडियोहरू हामी प्रस्तुत गर्नेछौँ। आजको लागि चाहिँ म बिदा हुन्छु। गणेश भट्टराई, नमस्कार।